हेलो साथीहरू, नमस्ते। युट्युबले नयाँ अपडेट ल्याएको छ जुन हजुरहरूलाई पनि धेरै नै उपयोगी हुन्छ र हजुरहरूले यो अपडेट पाएर एकदमै हजुरले युज गर्दाखेरि राम्रो छ यो नलेजको लागि र हजुरको वाइटी स्टुडियोमा यसको अपडेट हजुरहरूले हेर्न सक्नु। हजुर यस्तो अहिले अपडेट हजुरको मोबाइलमा आएको छैन भने हजुर प्ले स्टोरमा जाने र युट्युबलाई अपडेट गर्ने। जब हजुरले युट्युब अपडेट गर्नुहुन्छ, जब हजुरले युट्युब अपडेट गरिसक्नुहुन्छ त्यसपछि फेरि वाइटी स्टुडियो एप्लिकेसन छ त्यसलाई अन गर्नुहोस्। जब हजुरले वाइटी स्टुडियो अन गर्नुहुन्छ त्यहाँ हेर्न सक्नुहुन्छ। जब हजुरको वाइटी स्टुडियो एप्लिकेसन अन गर्ने त्यहाँ हेर्न सक्नुहुन्छ। पहिला के थियो भने ड्यासबोर्ड, कन्टेन्ट एनालिटिक्स, यहाँ कमेन्ट थियो, यहाँ अर्न अप्सन थियो है। त्यसपछि यहाँ कम्युनिटीको अप्सन एउटा आएको छ, तिनवटा यहाँ हेर्न सक्नुहुन्छ कम्युनिटी होइन। कम्युनिटीको अर्थ के हो? यो कसैले हजुरलाई 28 दिनभित्रमा कतिवटा कमेन्ट आयो त, यो हजुरको च्यानलमा 28 दिनभित्रमा कतिवटा कमेन्ट आयो र हजुर जब कमेन्टमा थिच्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, कमेन्टमा थिच्नुहुन्छ भने कुन व्यक्तिले हजुरलाई डेली कमेन्ट गरिरहेछ र कुन भिडियोमा कमेन्ट्सहरू आइरहेछ। त्यस्तै अर्को कुरो के हो भने रिटर्निङ भ्युवर कति हो। 28 दिनमा हजुरले जब कन्टेन्ट बनाउनुहुन्छ भने कतिजना मान्छेले हजुरको भिडियो फर्केर हेरिरहेछ त, यानि कि हजुरले अपलोड गर्ने बित्तिकै त्यो 28 दिनमै त्यो रेगुलर हेरिरहेछ भनेर यहाँ देखाउँछ। न्यू भ्युवर्स कति आयो र रिटर्निङ भ्युवर 664 मेरोमा छ भने हजुरको यही अप्सनमाथि अगाडि नै देखाउँछ। 664 हजार छ मेरो रिटर्निङ भ्युवर। र अर्को कुरो, जब हजुरले कसैको कमेन्टको रिप्लाई दिनुहुन्छ त्यसपछि अब हजुरले दिँदाखेरि अपडेट दिँदाखेरि या अपडेट दिनुभन्दा यसमा हेर्न सक्नुहुन्छ, अब सजेसन गर्छ युट्युबले आफै, कुन अहिलेसम्म आएको छैन तर आउनेवाला छ। जब हजुरले त्यसको कमेन्टको रिप्लाई आफै सजेसन गरेर युट्युबले बताउँछ कि यो कमेन्ट गर्दा रिप्लाई दिँदा राम्रो हुन्छ भनेर। यो अपडेट धेरै नै राम्रो छ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला। हस्त नमस्ते।